Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 1 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले समानुपातिकको तर्फको लिस्ट बुझाउने म्याद थप गर्न दलहरूबीच सहमति, नेपालका वित्तीय संस्थाहरूबाट आफन्तहरूलाई ऋण प्रवाह गरेर संकटमा पारेको अन्तर्राष्ट्रिय विज्ञहरूको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विश्व बैंक र आईएमएफ भन्छन् बैंक डुबाएर नातेदारलाई ऋण शीर्षकको समाचारमा नागरिक लेख्छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाका सञ्चालकले नचाहिँदो जोखिम मोलेर नातेदार तथा निकट व्यक्तिलाई ऋण दिने गरेकाले समग्र बैंकिङ क्षेत्र जोखिममा परेको भन्दै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्राकोष आईएमएफले नेपाल राष्ट्र बैंक लगायत नियमन निकायलाई सचेत गराएको छ। बैंक र आईएमएफ टोलीले गरेको बैंकिङ क्षेत्रबारे गरेको संयुक्त अध्ययनपछि धेरैजसो बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा संस्थाको हितभन्दा नजिकका व्यक्तिलाई बढी प्राथमिकता दिँदै आएको ठहर गरेको छ। यस्तो प्रवृत्ति तत्काल नरोके वित्तीय क्षेत्रको स्थिरतामा नै प्रश्न उठ्ने उसले चेतावनी दिएको छ। सञ्चालक तथा उपल्लो तहका कर्मचारीले संस्था नै आर्थिक रूपमा धराशायी हुने गरी ऋण दुरुपयोग गरेको घटना लगातार सार्वजनिक भइरहेका बेला अन्तर्राष्ट्रिय टोलीले नियमन निकायहरूलाई सतर्क गराएको हो। सोही पत्रिकाले एकै वर्षमा 3 परराष्ट्र सचिव नियुक्त शीर्षकको समाचारका साथै एउटा रोचक कार्टुनलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 3 दिन हिँड्दा पनि पाइन्न नुन जाजरकोटमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, जिल्लाका ग्रामीण बासिन्दाले 3 दिन हिँडेर सदरमुकाम पुग्दा पनि नुन किन्न पाएका छैनन्। साल्ट ट्रेडिङ कर्पोरेसनले सदरमुकाममा आयोडिनयुक्त नुन बेचे पनि विभेद गरेर दुःख दिने गरेको उपभोक्ताको गुनासो छ। नुन किन्नकै लागि 3 दिन हिँडेर सदरमुकाम खलङ्गा आएका उपभोक्ताले साल्ट ट्रेडिङले विभेद गरेको भन्दै प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका छन्। खगेनकोट गाविस 6 का विष्णु बटलाले 3 दिन हिँडेर आउँदा पनि वितरकले नुन दिएनन्। नुन वितरणमा पनि भनसुन चलेको उनको आरोप छ। भीमबहादुर खत्रीले चिनेकालाई लाममा नराखी नुन दिएको तर आफू लाममा बस्दा पनि भोलि आउनु भनेर दुःख दिएको गुनासो गरे। नुन वितरण केन्द्रमा कमिसनको खेल भएको भन्दै उपभोक्ता आन्दोलनमा उत्रेपछि बिक्री अवरुद्ध भएको छ। विदेश जान मरिहत्ते गर्ने उच्च सरकारी अधिकारीहरूलाई जान निषेध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका उच्च पदस्थ अधिकारीहरूलाई गैर सरकारी संस्थाको सहयोगमा विदेश जान रोक लगाएको छ। तर उच्च अधिकारीहरूले गरेको उल्लङ्घनबारे भने कडाइका साथ अनुगमन गर्न सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 6 महिना अघि उच्च सरकारी अधिकारीलाई जथाभावी विदेश जान रोक लगाएको थियो। सरकारका सचिव तथा सहसचिव लगायतका अधिकारीलाई महत्वपूर्ण सरकारी काम र बाहिरी देशका सरकारी निकायले आमन्त्रण गरेका बाहेक अन्य कार्यक्रममा विदेश जान रोक लगाइएको थियो। तर अनेक उपाय लगाएर सचिव सहसचिव लगायतका अधिकारीले विदेश जान मरिहत्ते गरेको मन्त्री परिषद कार्यालयले जनाएको छ। सोही पत्रिकाले उपत्यकाका नाकाको सुरक्षा भगवान भरोसा, कांग्रेसका नेता खुमबहादुरले पनि समानुपातिकमा सीट मागे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पसिना आयो भन्दै दोलखाको भीमसेनमा भिड शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, दोलखा भीमसेश्वर अर्थात् भीमसेनको मूर्तिमा आइतबार पसिना आएको हल्ला चलेको छ। पसिना आएपछि केही ठूला घटनाको संकेत हुने मान्यता पनि छ, तर के त्यस्तो ठूलो परिवर्तन होला र? करिब 7 वर्षपछि आएको पसिना यस बेला भन्दा फरक तवरले तिनैतिरबाट दायाँ बायाँ र बीचमा एकैचोटि आएको गुठिया डम्बर श्रेष्ठले बताए। 3 बजेको पूजा सकिने बित्तिकै 5 बजेसम्म लगातार 2 घण्टा पसिना आएको उनी बताउँछन्। पसिना आएको थाहा पाउन साथ दोलखा भीमसेन स्थानमा मानिसहरूको घुइँचो लागेको थियो। यसै गरी पसिना आउँदा 1997 सालमा नेपालमा 4 जना शहीद भएको अन्धविश्वास थियो। 2007 सालमा पसिना आउँदा प्रजातन्त्रको स्थापना भएको मान्यता राख्छन् स्थानीय बासिन्दा। 2011 सालमा पसिना आउँदा जनताको राजा भनेर चिनिने तत्कालीन श्री 5 त्रिभुवनको मृत्यु भएको थियो भन्ने स्थानीय ज्येष्ठ नागरिकहरूले बताउँदै आएका छन्। 2018 सालमा पसिना आउँदा देशमा ठूलो बाढी पहिरो आई क्षति पुर्याएको भन्ने मानिन्छ भने 2028 सालमा पसिना आउँदा तत्कालीन राजा महेन्द्रको मृत्यु भएको मान्यता छ। 2035 सालमा फागुनमा पसिना आउँदा देशमा ठूलो जनमत संग्रह भएको थियो भने 2045 सालको चैतमा भीमेश्वरलाई पसिना आउँदा भूकम्प आएको थियो भने 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य भई 2046 सालमा बहुदल आएको मान्यता छ। हिन्दू धर्ममा विश्वास गर्नेहरूले भीमेश्वरलाई पसिना आउनुलाई ठूलै घटनाको संकेतको रूपमा लिने गरेका छन्। धेरैले अहिले भीमेश्वरको उपनाम दिएका छन् सूचक देवता। 1 माघ 2057 पनि पसिना आएको थियो र 2058मा दरबार हत्याकाण्डमा परी तत्कालीन राजा वीरेन्द्रको परिवारको सामूहिक हत्या भएको थियो। त्यसैगरी 2061 सालको अन्तिममा पसिना आउँदा नेपालमा 6 महिनाभित्र ठूलो जनआन्दोलन भएको थियो र त्यस्ताका शाही शासनको अन्त्य भई जनआन्दोलन भएको बताइन्छ। उच्च स्तरीय राजनीतिक समितिको बैठक, रेग्मी सरकार रहुन्जेल उच्च स्तरीय राजनीतिक समिति राख्ने निर्णय शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजनीतिक दलहरूबीच नयाँ सरकार गठन नभएसम्म उच्च स्तरीय राजनीतिक समितिको माग थप्न सहमत भएका छन्। अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सरकार रहेसम्मका लागि समितिको म्याद थप्ने सहमति भएको हो। शान्ति कोषको सचिवालयमा आइतबार बसेको राजनीतिक समितिको बैठकमा कांग्रेस, एमाले र एकीकृत माओवादीले आफ्नै अडान राखे पनि अन्य विषयमा सहमति हुन सकेन। एकीकृत माओवादीले निर्वाचनमा भएको धाँधलीको छानबिन गर्नका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने शर्त अगाडि सार्दै आएको छ भने कांग्रेस र एमाले संसदीय समिति मार्फत अहिलेको विवाद टुङ्ग्याउन प्रस्ताव राखेको छ। सोही पत्रिकाले ठग सहकारी अब फन्दामा चोरीका मोटरसाइकल बेच्ने गिरोह समातियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको भावपूर्ण विदाई शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति तथा प्रजातन्त्रवादी नेता नेल्सन मण्डेलाको आइतबार अपराह्न 4 बजे इस्टर्न केप प्रान्त स्थित उनकै गाउँ कुनुमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सोही गाउँमा मण्डेलाले बाल्यकाल र किशोर अवस्था बिताएका थिए। नोबल शान्ति पुरस्कार विजेता विश्वकै प्रजातान्त्रिक आन्दोलनका अग्रज तथा अश्वेत नेता मण्डेलाको 95 वर्षको उमेरमा गत 5 डिसेम्बरमा राजधानी प्रिटोरिया स्थित निवासमा निधन भएको थियो। उनको पार्थिव शरीरलाई जमिनमा समाधिस्थ गर्नुअघि 21 तोपको सलामी दिएको थियो। अन्तिम संस्कारमा 4500 जनालाई उपस्थित हुने अनुमति थियो। समारोहमा अफ्रिकी नागरिकलाई मात्र मन्तव्य दिन अनुमति थियो। प्रथम श्रेणीको राजकीय सम्मानका साथ उनलाई समाधिस्थ गरियो। उनको पैतृक जोसा संस्कार अनुसार समाधिस्थ गरिएको थियो। पारिवारिक आफन्तजनको समाधि नजिक मण्डेलाको शव गाडिएको छ। त्यसैगरी पछिल्लो समय बंगलादेशमा हिंसा भड्किएको समाचारलाई पनि आज प्रकाशित कान्तिपुर दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, बंगलादेशका कट्टरपन्थी नेता अब्दुल कादर अब्दुल्लाहलाई मृत्युदण्ड दिएको विरोधमा सुरु भएको आन्दोलनका क्रममा शनिबार र आइतबार गरी 19 जनाको मृत्यु भएको छ। प्रदर्शनमा शनिबार राति 13 र आइतबार 6 जनाको ज्यान गएको हो। इस्लामिक समर्थकले सत्तारूढ दलका कार्यकर्ताको घरमा आगजनी र सडक संघर्ष थालेपछि गोली प्रहार गरिएको प्रहरीले जनाएको छ। यसमा आइतबार 6 जनाको मृत्यु भएको र तीमध्ये 4 जनाको मृत्यु पदग्राममा भएको हो। सरकारी प्रवक्ता हबीबुर रहमानका अनुसार प्रदर्शनकारीले करिब 20 घरमा आगो लगाइदिएका छन्। प्रधानमन्त्री शेख हसिना वाजेदले प्रदर्शनकारीमाथि कारवाहीको चेतावनी दिएकी छन्। कादरलाई गत बिहिबार मृत्युदण्ड दिइएको थियो। त्यसैगरी राजधानीमा जारी एनसेल कपको उपाधि नजिक मनाङ पुगेको समाचारलाई पनि आज प्रकाशित गोरखापत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, आयातित स्ट्राइकर योना इङ्लियनको गोल निर्णायक बनेपछि मनाङ मर्स्याङदी क्लब आइतबार सङ्कटा क्लबलाई 1-0 हराएर एनसेल कप फुटबल प्रतियोगिताको उपाधि नजिक पुगेको छ। मनाङले मंगलबार बोइज युनियन विरुद्ध उपाधि भिडन्त गर्नेछ। सो फाइनल जितेमा यस सत्रमा मनाङको चौथो उपाधि हुनेछ। यसअघि मनाङले काठमाडौँमा ब्रिटिश गोर्खा कप र पोखरामा पोखरा कप र भुटानमा किङ्स कपको उपाधि उचालेको थियो। खेलको सुरुवातदेखि नै आक्रामक बनेको मनाङले सङ्कटाका गोलरक्षक डोही पियरको दर्शनीय गोलरक्षकका कारण खेलको 59औं मिनेटमा सम्म गोल कुर्नु पर्यो। अनिल गुरुङको कलात्मक ढंगबाट मैदानको बायाँ भागबाट दिनुभएको क्रस योनाले हेड मार्फत गोल गर्दै सदुपयोग गर्नुभएको थियो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.